कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। एकल कविता वाचन हामी हरेक शनिबार बेलुकी ७:३० बजे युट्युब च्यानल अच्युत घिमिरे बुलबुलबाट प्रसारण गर्छौं र शनिबार नै राति ९:१५ बजे केही एफएम स्टेसनहरूबाट पनि तपाई यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको एकल कविता वाचनमा मैले कवि भोला प्रसाद बराललाई लिएर आइपुगेको छु। धेरै मानिसहरू उहाँलाई जनकवि भनेर चिन्छन्। उहाँको जन्म सिन्धुली घोग्सिलामा भएको, घर विराटनगर र अहिले काठमाडौँको सीतापाइलामा बस्नुहुन्छ। पेसाले कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ र नशा सम्बन्धी काम गर्छु भन्नुहुन्छ। मैले उहाँलाई आज पहिलो पटक भेटेको, एकजना कवि साथीले पठाइदिनु भयो यो कार्यक्रममा र लिएर आएको छु। स्टुडियो पस्नुभन्दा 10-15 मिनट अगाडि एक कप चिया खाँदै हामी यताउति कुराकानीहरू गऱ्यौँ। मैले कुरा सुन्दा उहाँका कविताहरू, उहाँको कविता गीतप्रतिको भाव, देशभक्ति, राष्ट्रप्रेम र देशलाई केही गर्नुपर्छ भन्ने खालको अठोटलाई निकै मन पराएर आज यहाँ कार्यक्रममा अतिथिका रूपमा लिएर आएको छु। बाँकी कुरा तपसिलका। म स्वागत गर्छु कविज्यू भोला प्रसाद बराल, तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
कहिलेदेखि कविता लेख्नुहुन्छ?
म यो कविता मैले लेख्न थालेको, मैले पहिले सुरुमा त झ्याउरे गीतबाट सुरु गरेको हुँ।
कसरी, कहिले झ्याउरे गीत?
र मेरो काइलाबा मर्दाखेरि मैले विधवाको बिलौना भन्ने एउटा गीत लेखेको थिएँ, त्यसैबाट मैले सुरु गरेको हुँ। र पछि अनि छन्दको बारेमा अलिअलि ज्ञान पनि भयो र म छन्दमा मात्रै लेख्छु, प्रायः म गद्यमा लेख्दिनँ।
ज्ञान कोसँग लिनुभयो छन्दको?
ज्ञान मैले किताब पनि पढेँ र म सिन्धुलीमा पढ्दाखेरि उमानाथ शास्त्री उहाँ पनि कवि हुनुहुन्थ्यो र साहित्यकार, उहाँ सायद लक्ष्मीप्रसाद देवकोटाकै समकालीन हुनुहुन्थ्यो होला। उहाँकै घरमा बसेर पढ्थेँ र उहाँलाई मैले यदि एउटा कविता सुनाउँदाखेरि छन्द नमिलेको भान भयो र उहाँले गाली गर्नुभयो मलाई, नाथु उहाँको थेगो थियो र कविता भनेको यसरी लेख्नुपर्छ उसरी लेख्नुपर्छ भनेर उहाँले मलाई गाली गर्दै
सिकाउनु भयो।
भन्नुभएको थियो। भन्दाखेरि ए ल त म पनि त तिम्रो जस्तै दिमाग भएको मान्छे हुँ, म कसरी लेख्न सक्दिनँ होला त भनेर मैले पहिले पिपलको वर्णन गरेर कविता लेखेको थिएँ। र उहाँलाई लाग्दा यो तैँले लेखेको कविता हो? होइन, कसको चोरेर ल्याइस् भन्नुभयो उहाँले। अनि झन् मलाई बढी इगो भयो र म अब साँच्चै कवि बन्छु भनेर मैले कविताहरूमा इन्ट्रेस्ट दिन थालेँ। र कविता कनेर लेखेको कविता कविता हुँदैन, स्वस्फूर्त धारा प्रवाह आएको कवितालाई।
त्यही त, हामी स्टुडियो पस्नुभन्दा अगाडि तपाईँले दुई चारवटा खर्र खर्र के पनि नहेरिकन भन्न थाल्दा त म त अचम्म परेँ, कस्तो जिब्रोमै झुन्डेको रहेछ जस्तो लाग्यो।
मैले करिब 700 जति कविता लेखेँ होला।
700
तर मलाई दुई लाइन माथिको शीर्षक कसरी सुरु गरेको छु त्यो हेरेपछि मलाई सररै आउँछ त्यो कविताहरू।
एउटा
जस्तो अब हामी त यो नेपाली यस्तो यस्तो स्वर्ग देशमा जन्मिया छौँ। म पहिला जन्मिएको धरतीको वर्णन गर्छु र धरतीले के भन्दैछिन्, पाँचवटा चिजले भन्दैछन् हामीलाई।
ल
माटोले, धरती, माटोले, जमिनले, पानीले, जडीबुटीले, जङ्गलले हामीलाई भन्दैछन्। के भन्दैछन् भने म माटो जमिन भूमि हुँ यथार्थ, मेरा गर्भमा छन् अनेकौं पदार्थ, खनी खोस्रिएर जो गर्दछ साध्य, मेरा भक्त जम्मै हुनेछन् धनाढ्य।
के भयो?
म पानी बग्या छु ठुलो शक्ति बोकी, उज्यालो बनाओ मेरो धार रोकी, मेरै शक्तिबाट सबै यन्त्र चल्छ, मलाई पछारे पनि बत्ती बल्छ। म जङ्गल हरिया हुँ जम्मै दबाई, चिनेको छ जसले जडीबुटीलाई, जीवात्माहरूको म प्राणेश्वरादि, बचाओ सम्हाल जुटी राष्ट्रवादी। म नेपाली धरती सबै ठाउँ रम्य, प्रकृति पुरुषको लीला छ अचम्म, मेरो सुन्दर दृश्यदेखि रमाई, बखान गर्दछन् विश्वका मान्छे आई। यस्तो जमिन, यस्तो जमिनमा
कति राम्रो, केही नहेरिकन खर्र ल्याउनु हुँदो रहेछ। सुरुको टाउको हेरे पुग्ने होइन?
मलाई यो अचम्मको अद्भुत शक्ति दिनुभएको छ मलाई सरस्वती माताले।
तपाईसँग अघि कुरा गर्दा तपाईँले भन्नुभएको थियो बैंकमा काम गरेँ, कति सालदेखि कति सालसम्म,
हजुर, म 2029 साल वैशाखदेखि 2055 सालसम्म गरेँ नेपाल ब्याङ्कमा।
कुन बैंकमा, कुन शाखामा बस्नुभयो?
म मिल्सिरियामा बसेँ, त्यसपछि गएर म इलाम मङ्गलबारेमा बसेँ, त्यहाँबाट हेटौँडा के अरे औद्योगिक क्षेत्रको ब्याङ्कमा बसेँ, त्यहाँबाट फेरि सिटी अफिस गएँ विराटनगरको, त्यहाँबाट अनि फेरि हवाई फिल्डमा पनि थियो ब्याङ्क, त्यहाँ सरुवा भयो।
धेरै ठाउँमा सरुवा भइरह्यो।
त्यहाँबाट फेरि म दुबी आएँ, अनि दुबीबाट मैले जागिर छोडेँ।
ती सबै ठाउँमा काम गर्दा तपाईँले कविता पढ्नुभयो होला नि त, त्यहाँ पनि सुनाउनु भयो होला।
कविताहरू त म ब्याङ्कको बारेमा पनि मैले जिएमलाई पनि प्रमोसन पाऊँ भनेर आनन्द राज भण्डारी हुनुहुन्थ्यो त्यतिखेर जिएम, उहाँलाई मैले कासामा पदोन्नति पाऊँ भनेर पनि कवितामा चढाएको थिएँ। त्यसको 3 महिनापछि मेरो प्रमोसन भयो,
ए भयो, तपाईँ कविताबाटै प्रभाव भयो,
त्यो कविता भयो। र उहाँले भन्नुभएको थियो यो भानुभक्तले यसरी कविता भन्नुभएको थियो अरे, तर आज मैले प्रत्यक्ष पाएँ भनेर उहाँले खुसी भएर म त्यो कविता सायद उहाँ जीवित, उहाँ मरेर जानुभए पनि उहाँको साहित्य उहाँले राख्नुभएको फ्रेम हालेर राख्नु भएको छ भन्ने सुनेको थिएँ मैले, होला पनि उहाँको घरमा।
तपाईँलाई झन् गदगद भयो होला त्यस्तो भन्दा त। अर्को कविता सुनाउनुहोस् त एउटा कुनै।
अब मलाई यस्तो देशमा जन्मिएको मैले भनिहालेँ है, स्वर्ग जस्तो देशमा, स्वर्गभन्दा सुन्दर देशमा जन्मिएर पनि यहाँका यो देशलाई फोहोर पार्ने राजनीतिक चरित्रको बारेमा मैले यो अहिलेको नेपालका नेताहरूमा कस्ता खालका चाहिँ छन् त यो देश चलाउने नेता भने। म एक दिन मोमो खान गएको थिएँ। मोमो खाने गएको ठाउँमा दुईटा जोडी देखेँ, दुईटा जोडीका ती मन्त्री भइसकेका मान्छेहरू, देश चलाउने मान्छेहरू दुईटा सुरा र सुन्दरीका मा रमेको देखेँ र मैले उता फर्केर उनीहरूको कुरा सुनेर हामी मोमो खाएर दुईजना साथी निक्ल्यौँ र मैले बेलुका गएर एउटा लेखेको थिएँ, जे जे देखे आँखाले त्यही लेख्दै गएछु म, यथार्थ चित्रण गर्ने कस्तो उल्लु रहेछु म। मोमोको कविता लेख्दा तरको पनि लेखियो, त भने तरुनी र भने रक्सी। मोमोको कविता लेख्दा तरको पनि लेखियो, त्यहाँभित्र नेताजीका सर्वाङ्ग रूप देखियो। नेता ठुला हुँदा रहेछन् लाज शर्म पचेपछि, नैतिकता बिर्सदा रहेछन् कुर्सीमाथि बसेपछि। सुरा सुन्दरीका साथ रम्ने बानी हुँदो रहेछ, पदको मात लागेर फट्याइले छुँदो रहेछ। कुण्डले मुण्डले चुल्ठे सेवामा खटिँदा रहेछन्, स्वाभिमानी इमान्दार दिनदिनै कटिँदा रहेछन्। चाप्लोसी चाकडी बाजको हालीमुहाली हुँदो रहेछ, लोकतान्त्रिक मर्यादा नेताले बिर्सदो रहेछ। आसे पासे कमाउने धन्दामा लाग्दा रहेछन्, भ्रष्टाचार गर्ने ठाउँ तिनैले पाउँदा रहेछन्।
तपाईँको उमेर कति भयो भनेर सोधौँ,
म 67 वर्षको भएँ।
तर पत्याउनै मुस्किल छ त।
म जडीबुटी प्रयोग गर्छु।
के के खानुहुन्छ त्यस्तो?
मेरो शरीरलाई, मेरा शरीरका कोशिकाहरूलाई मजबुत राख्ने, जीवन्त राख्ने जडीबुटीहरू म 10-12 किसिमका जडीबुटी मिसाएर खान्छु। सालमा एक महिना खान्छु, मलाई एक वर्षलाई त्यसले पुग्छ त्यो खोराकीले।
कसलाई देखाएर खानुहुन्छ कि आफैलाई थाहा छ के खाने
सबै नेपालीहरूलाई त्यसरी स्वस्थ रहनको लागि म अनुरोध पनि गर्छु।
के खाने भन्ने आफैलाई थाहा छ तपाईँलाई?
मलाई सबै कुरो थाहा छ, मलाई गुरुले सिकाउनु भएको छ। नसा सम्बन्धी जुन विद्या मैले सिकेँ जुन गुरुसँग, उहाँले नै मलाई सिकाउनु भएको हो चतरामा। मैले त्यहाँबाट त्यो विद्या आर्जन गरेको छु र मैले धेरैको नसा सम्बन्धी रोगहरू पनि विषय पारेको छु र विभिन्न खालका रोगहरू पनि मैले मेरा उपचारले विषय भएका छन्। र म त्यो इलाज गरे बापत म पैसा कमाएर इलाज गर्दिनँ। अब लागेको औषधिको पैसा त लिनै पर्यो, नत्र भने त्यो रोग विषय भइसकेपछि मान्छेले खुसीले दिन्छन्। अनि मलाई कुनै लोभ छैन। मैले भनिहालेँ नि, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नशाभित्र कुदिरहेछ। मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको।
तपाईँलाई पहिलोचोटि जनकवि कसले भन्यो?
यो म जनता र जनताको बारेमा, देशको बारेमा, जनताका वेदना पीडा मर्महरू लेखेर ठुल्ठुला मञ्चहरूबाट सुनाउँथे। प्राय माओवादीको मञ्चबाट मैले
माओवादीमा पनि लाग्नुभयो।
माओवादीमा हिँडियो जनवाद ल्याउन भनेर
55 सालमा ब्याङ्क छोडेपछि हो,
हो। म अगाडिदेखि नै सम्बन्धित थिएँ, पक्षधर थिएँ।
पक्षधर हुनुहुन्थ्यो।
अनि त्यस्तै भएर मलाई जागिर छोडाइयो। म जागिर छोडेर
ए, स्वैच्छिक छोड्नुभयो तपाईँले, अनि जागिर छोडेर भूमिगत बस्नुभयो,
स्वैच्छिक छोडेको मैले। भूमिगत भन्दा पनि म भूमिगत त बसिनँ।
सहयोग गर्नुभयो।
यस्तै यस्तै जनवादी गीत, देशभक्ति राष्ट्रप्रेमी गीतहरू, जनचेतनामूलक गीतहरू, कविताहरू लेखेर गाएर विभिन्न कवि गोष्ठीमा, विभिन्न कार्यक्रमहरूमा हिँड्थेँ।
कसले बोलायो पहिलोचोटि माओवादीमा जाउँ भनेर?
माओवाद म पहिलेदेखि नै ऋषि आजादले बनाएको कम्युनिस्ट भएको हुनाले मलाई कम्युनिस्ट चाहिँ व्यवस्था यस्तो हुन्छ भनेर मैले रेड बुक पनि पढेको थिएँ, राम्ररी कण्ठ पारेको थिएँ रेड बुक। अनि मार्क्सवादका सिद्धान्तहरू पढेको थिएँ। खुर्कुटमै हुँदाखेरि 6 क्लास पढ्दैदेखि म 6 क्लासको किताब र मार्क्सवादको किताब सँगसँगै मैले पढेको हुँ। उहाँकै ऋषि आजादकै घरमा
त्यसपछि माओवादीको सांस्कृतिक पक्षमा सपोर्ट गर्नुभयो,
गरेँ किनभने जनवाद आउँछ भनेर।
बन्दुक चलाउने लाग्नुभयो, बन्दुक चलाउनु भएन,
बन्दुक चलाइन, बन्दुक हान्ने कविले त त्यो बन्दुकभन्दा तिखो त कलम नै हुन्छ, बन्दुकभन्दा शक्तिशाली कलमै हुन्छ भन्ने कुरो म विश्वास गर्थेँ।
कलम। तपाईँले सोचे जस्तो जनवाद आयो त?
त्यही त मैले त्यही हुनाले मैले तपाईँलाई सोधिहाल्नुभयो, नीति अग्लो हुनुपर्ने घर अक्कासिँदै गए, जनवादी हुने नेता धनवादी हुँदै गए, फलाकेर गणतन्त्र जनता झुक्किने गरी बहुदलको नाउँमा मान्छे ठगेका छन् सधैँभरि, यस्तै छन् आजका नेता सिद्धान्त बेच्दै गए, फाटेको चप्पल भिर्ने पजेरो चढ्ने भए। कलाकार कविलाई गीताङ्गे मात्र ठान्दछन्, सृजनशील कृतिलाई अनुत्पादक भन्दछन्, चौरीमा बटुली मान्छे भाषणले वात्य बाल्दछन्, आफूले मासु खाएर जनतामा हड्डी फाल्दछन्, यस्तै छन् आजका नेता शर्महारा हुँदै गए, ठुटो चुरोट माग्ने पो सिगार पिउने भए।
तपाईँ त व्यङ्ग्य
बुनी षड्यन्त्रको जालो गरी विकासका कुरा चुनावपछि जनताको ढाडमा रोप्दछन् छुरा, यस्तै छन् आजका नेता तन बुद्धि भ्रष्ट हुँदै गए, छिडीमा बास माग्नेको स्वामी महलका भए।
कति मजाले लेख्नु हुँदो रहेछ।
धेरै
माओवादीमा लाग्दा ठुला लेभलका नेतालाई नि भेट्नु भएको थियो?
प्रचण्डले त मलाई धेरै ठाउँमा अँगालो मार्नुभएको छ। मैले मञ्चमा कविता जुन मास उचालेको देखेपछि है, मैले त्यो मास उचालेको देख्दाखेरि म पछि मात्रै भाषण गर्थेँ। पहिले म उभिएर, प्रचण्डभन्दा अगाडि म उभिएर कविता भनेर मास उचाल्थेँ, मासलाई जगाएपछि अनि प्रचण्डले भाषण गर्थे। तर आज भोला बराल कहाँ छ, उनलाई मतलब छैन। अब हामी जस्ता मान्छे त्यहाँ काम छैन। म एउटा कुरो यही युट्युब मार्फत भन्न चाहन्छु, गोलाई सोलले छोपुन्जेल देखिँदो रहन्छ र गनाउँदो पनि रहन्छ। जब डोकोले छोपिन्छ अनि देखिँदो रहेछ र गनाउँदो रहेछ। त्यही भयो। र म अहिले कुनै पनि पार्टीमा आबद्ध छैन। म एउटा भ्रष्टाचार,
के गरे त, गल्ती के गरे त अहिलेका नेताहरूले?
मैले अघि भनिहालेँ, नीति अग्लो हुनुपर्ने घर आकाशिँदै गए, जनवादी हुने नेता धनवादी हुँदै गए, कम्युनिस्ट हुने मान्छेले अस्ति सी जिनपिङले भन्नुभयो जसको सम्पत्ति हुन्छ व्यक्तिगत सम्पत्ति त्यो कम्युनिस्ट हुन सक्दैन भनेर। यो माओले पनि यही कुरा भन्नुभएको थियो।
भनेपछि माओवाद त त्यो पो हो।
त्यसो हुनाले मैले एउटा लेखेका थिएँ, आयो भन्थे गणतन्त्र अनौठो छद्मवेशमा, निहालेर हेरे जम्मै सिंगै नेपाल देशमा, काँडाको घारीमा रहेछ लम्बसार परी सुत्या, भुत्ल्याएर जगल्टामा देखे बाँदरले कुट्या। गणतन्त्र भनेको त धुन्धुकारी पस्याएर छन्, कमिसन बटुली खाने व्यापारी पो घुम्याएर छन्। कसरी झुक्किए जनता दलदला भाषमा परी, आतंक डरको भारी पर्यो बोक्नु कठैभरि। विश्वमा नै नदेखेको गणतन्त्र रटिरहेछौँ, नाटकीय परिपाटी अत्याचार सहिरहेछौँ, घाउ घोचेर काँडाले रक्त बग्छ सधैँभरि, गणतन्त्र भए यस्तो किन हुन्थ्यो कठैभरि। गणतन्त्र यिनेताको मगन्ते खपटो भयो, गणतन्त्र यिनेताको मगन्ते खपटो भयो, पाखण्डी राष्ट्रघातीको हाली मुहाली हुँदै गयो। यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङबुत्ते व्यवस्थाले जनताको हित गर्छ र जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्केको खुसीले सधैँ। साँच्चीकै त्यो गणतन्त्र हेर्ने इच्छा भए यहाँ, बालेर न्यायको राको जगाउँ जनचेतना, बालेर न्यायको राको जगाउँ जनचेतना।
एकल कविता वाचनमा हामी आज कवि भोला प्रसाद बरालसँग छौँ। विराटनगर उहाँको घर, अहिले काठमाडौं सीतापाइला बस्नुहुन्छ। म तपाईँको यो धारा प्रवाह कविता वाचन शैलीबाट प्रभावित हुँदै गइरहेको छु। तपाईँले कापीमा एकपटक लेखिसकेको कविता अहिले भन्दै हुनुहुन्छ कि अहिले भर्खर तात्तातै उत्पादन हुँदैछ?
म तपाईँका प्रश्न अनुसार कविता पनि भन्न सक्छु, दुई चार लाइन मलाई लेखिरहनु होइन, म भनि पनि रहेको छु होला, म कतिपल्ट लेखेका कविता पनि म भनिरहेको छु है।
भनिरहनु भएको छ, भनिरहनु भएको छ।
त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने अहिलेको तात्कालीन देशपोली खरानीको व्यापार गर्नेहरू, झुक्क्याई जनतालाई लुट्न बाँकी छरेहरू, विदेशीका इसारामा ताण्डव नृत्य गरिरहेछन्, देशका मालिक जनता भोक भोकै मरिरहेछन्, देशका मालिक जनता भोक भोकै मरिरहेछन्। चिच्याई देशको माटो रात दिन कराउँछ, आइया आथा दुख्यो पोल्यो भनेर बरबराउँछ। भ्रष्टलाई दया माया निष्ठा छैन यो देशको, सत्ताको कुर्सीमा बस्न पाउ मल्छन् विदेशीको, सत्ताको कुर्सीमा बस्न पाउ मल्छन् विदेशीको। यी पाखण्डी फटाहाले गर्दैनन् जनको हित, यी पाखण्डी फटाहाले गर्दैनन् जनको हित, जनता हुन् राज्यका मालिक सम्झौता गर्नु कोसित। विषालु सर्प पालेर कोटी मान्छे डसाउन दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र बसाउन, दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र बसाउन। लोभी पापी दुराचारी भ्रष्ट शोषक शासक षड्यन्त्र कारी मासेर जनता नै बन्छ शासक। अब अल्मलिनुहुन्न भ्रष्टका भरमा परी, फल्दैन झुटको खेती बालुवामा पिठो छरी, फल्दैन झुटको खेती बालुवामा पिठो छरी। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौं शहीदका त्याग रक्तले रङ्गिया छ यो, बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा।
तपाईँको कविता आन्दोलनको लागि मान्छे जगाउन, मान्छेलाई जुरुक जुरुक पार्नको लागि त असाध्यै धेरै प्रभावकारी भए होइन? यो देश कस्तो हुनुपर्छ भनेर मोडेल दिने खालको कविता छ त?
छ
सुनाउनुहोस् त।
यो देशमा पाँचवटा शक्ति छ। पाँचवटा शक्तिलाई मात्रै हामीले जगाउँ र सदुपयोग गर्यौँ निष्ठा र इमान्दारीका साथ भन्ने हामी संसारका सबैभन्दा धनी, सुखी र सम्पन्न र समृद्ध नेपालका नागरिक हुनेछौँ हामी। त्यसको लागि मैले 5 जगको गीत लेखेको छु।
के के हो?
जमिन, जङ्गल, जडीबुटी, जनशक्ति र जलसम्पदा, यति 5 चिजलाई प्रयोग गर्न सक्यौँ भने हामी संसारका सबैभन्दा धनी नेपाली बन्छौँ र सुखी नेपाली बन्छौँ।
आहा, यो हो नि त सृजनात्मकता।
र यो गीतलाई सुनेर ताली मात्रै पिट्ने होइन, नेपाली जनताले यसलाई अनुसरण गर्न सक्नुपर्छ, यसलाई मनन गर्न सक्नुपर्छ। यो जनकवि भोला बरालले मेरो व्यक्तिगत स्वार्थको लागि लेखेको होइन। यो गीत कस्तो छ भन्नुहुन्छ भने मलाई यो गीत बाबुराम भट्टराईले पालुङटारमा ए बरालजी पाँच जगको गीत लेख्नुहोस् भनेर भन्नुभयो।
उहाँ 18 महिना प्रधानमन्त्री हुनुभयो, तर यो भोला बरालको सम्झना आएन। त्यस हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई साँच्चै नेपाल बनाउने हो भने यो पाँच जलाई प्रयोग गर्न सिकौँ। हामी विदेशमा जानु पनि पर्दैन, विदेशको दासता स्वीकार गर्नु पनि पर्दैन। त्यस हुनाले प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा।
सुनाउनुहोस् त।
जमिन हाम्रो उर्वरा छ हिरा मोती फल्ने, जल छ है शक्तिशाली झलमल बल्ने, बहुमूल्य जडीबुटी छन् है जङ्गलभरि, सम्पन्न हौ जनशक्ति परिचालन गरी, सम्पन्न हौ जनशक्ति परिचालन गरी। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। अद्भुत छ यो भूमिमा पाँच जको शक्ति, लागू गर्नुपर्छ हाम्रो सच्चा देशभक्ति। नेपालीले जोस जागर चलाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। पाँच जलाई सदुपयोग गर्न सके पुग्छ, आर्थिक क्रान्ति अघि बढ्दै लक्ष्य शिखर छुन्छ, रोग भोग गरिबीले छाड्छ हामीलाई, डलर युरो पाउन्ड दिन्छन् विदेशीले आई। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। हिमाल तराई पहाड जुट्ने बेला आएको छ, समृद्ध नेपाल बनाउने मौका पाएको छ, विश्वलाई चमत्कार देखाउनु पर्छ, स्वर्णाक्षरले इतिहास लेखाउनु पर्छ। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। यो गीत के भोला बरालको स्वार्थको लागि लेखे हो त?
साह्रै राम्रो, होइन, साह्रै राम्रो प्रतिभा छ तपाईँको, एकदमै राम्रो प्रतिभा छ। तपाईँले मानिसमा बदल्न सक्नुहुन्छ, तपाईँको वाचन, गायन, तपाईँको सृजनाले बदल्न सक्ने कला छ, खुबी छ।
बदल्छु भन्ने नै मेरो छ। मैले जीवनको उत्तरार्धमा अब आएर म कुनै पनि पार्टीप्रति नलागिकन विशुद्ध जनचेतना जगाउने, देशभक्ति भावना जगाउने गीत कविताहरू, यस्तै गीत कविताहरू लेखेर मेरो अब यो जीवनको उत्तरार्धलाई बिताउने मेरो इच्छा छ।
हामी एकल कविता वाचनमा छौँ। कवि भोला प्रसाद बराल हामीसँग हुनुहुन्छ। सिन्धुली घोगसिलामा जन्मनु भएको भोला प्रसाद बरालको घर विराटनगर हो। अहिले काठमाडौं सीतापाइला बस्नुहुन्छ र कविता गीतहरू लेख्नुहुन्छ। उहाँ धेरै समय ब्याङ्कमा लामो समय काम गर्नुभयो र त्यति बेला पनि गीत कविता लेख्ने गर्नुहुन्थ्यो र त्यसै गरी माओवादी युद्धमा पनि सामेल हुनुभयो, विशेष गरी सांस्कृतिक क्रान्ति बोकेर अगाडि बढ्नुभयो र आफ्ना कविता निरन्तर लेखिरहनु भएको छ र ठाउँ ठाउँमा सुनाउँदै हिँड्नुहुन्छ।
गरे हो।
धेरैले उहाँलाई जनकवि भनेर चिन्छन्। कवि भोला प्रसाद बरालसँगको कुराकानी र कविताहरू लिएर केही बेरमा फेरि आउनेछु।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। एकल कविता वाचनमा आज हामी सिन्धुलीको घोगसिलामा जन्मनुभएका विराटनगर घर हुनुभएका कवि भोला प्रसाद बरालसँग छौँ। उहाँ अहिले काठमाडौं सीतापाइला बस्नुहुन्छ, कविता गीत लेख्नुहुन्छ र निकै लोकप्रिय कवि हुनुहुन्छ। धेरैले मन पराउँछन्, माया गरेर जनकवि भन्छन् उहाँलाई। उहाँले कविता वाचन गर्नुभएको धारा प्रवाह शैली हामीले हेऱ्यौँ, उहाँको तेज हेऱ्यौँ। 67 वर्षको हुनुभयो र आफै आयुर्वेद सम्बन्धी, नशा सम्बन्धी उपचार पनि गर्नुहुन्छ अरूहरूको र यस्तै यस्तै गरी दिनचर्याहरू बित्छन्। कविता गीतहरू लेख्न साह्रै रुचि मान्नुहुन्छ र सन्तुष्ट हुनुहुन्छ आफ्नो लेखनीमा।
खुसी मानेर लेख्नुहुन्छ। म फेरि स्वागत गर्छु कवि भोलाजीलाई हाम्रो कार्यक्रममा।
म नेपाल आमालाई मेरी आमा भन्ने एउटा कविता मलाई नेपाल आमाले दर्शन दिनुभएको जुन रूप हो त्यो दुर्रूप सम्झेर मैले लेखेको हुँ। यो गीत, यो कविता, यो गीत लेख्दाखेरि डाक्टर नरेन्द्र चापागाई उहाँले स्वर्गारोहण हुनुभयो। उहाँले मलाई धेरै प्रेरणा दिनुहुन्थ्यो र त्यो गीत उहाँलाई सुनाएको थिएँ मैले। सौन्दर्य कि नै खानी हौ तिमी हे आमा नेपाल, शिरको ताज सगर माथा निश्चल हिमाल, चुल्ठोमा फुल्छन् ती लाली गुराँस बुद्ध छन् आँखामा, प्रकृति पुरुष खेल्दछन् रम्दै आमाकै काखमा, प्रकृति पुरुष खेल्दछन् रम्दै आमाकै काखमा, निधारबाट निर्मल झरना झर्दछन् पाउमा, लेख्दछु गीत नेपाल आमा म तिम्रो नाउँमा, गाउँदछु गीत नेपाल आमा म तिम्रो नाउँमा। गण्डकी कोशी कर्णाली काली छातीमा बग्दछन्, हत्केला भरी डाफेर मोनल मयुर नाच्दछन्, तिमी झैँ प्यारो को छ र मेरो संसारभरि नै, ममतामयी मुस्कान छ तिम्रो स्वर्गकी परी झैँ, तिमीले खोज्या तो शान्ति ल्याउने प्रतिज्ञा गर्दछु, हँसिलो मुहार हेरेर तिम्रै काखमा मर्दछु, सौन्दर्य कि नै खानी हौ तिमी हे आमा नेपाल।
कति राम्रो गरी गाएर सुनाउनु भयो। तपाईँको यो कविता सुनेर असाध्यै धेरै माया गरेको ठाउँ कहाँ हो तपाईँलाई अहिलेसम्म सम्झनामा आउने?
मलाई धेरै ठाउँमा जनताहरूले मलाई मेचीदेखि महाकाली जुनसुकै कुनामा म गए पनि म भोको मर्नु पर्दैन। प्रत्येक कहीँ न कहीँ कुनै न कुनै मान्छेहरूले चिनिरहेकै हुन्छ। मेरा कविता सुने प्रत्यक्ष सुन्नेले त त्यसै पनि चिन्ने भए र टिभीमा रेडियोमा सुन्नेहरूले त ले पनि माया गर्छन्, मलाई दुई गाँस खाना दिन्छन्।
सबभन्दा बढी
र मैले यो देशका युवाहरूलाई के भनिरहेको छु, मैले युवाहरूलाई युवा शक्ति जाग्नुपर्छ। अब रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, बहरहरू ननारिए अन्न बाली रोपिँदैन, जाँगरिला बहरहरू हलो जुवा काँधमा हाल, हराभरा बन्छ हाम्रो धनी समृद्ध नेपाल भनेको छु मैले
युवाहरूलाई
युवाहरूलाई। र युवाहरूलाई गीतबाट मैले के भनेको छु भने, संसार बनाउने युवा शक्ति हो, भविष्यका निर्माता हे देशभक्त हो, मान्छे बस्ने राष्ट्रको निर्माण गर्नु छ, एकताको राको बाली रात चिर्नु छ, एकताको राको बाली रात चिर्नु छ, कायम राख्नु पर्दछ पुर्खाको वीरत्वलाई, राख्नुहुन्न यो धरतीमा राष्ट्रघाती तत्त्वलाई, मडारिँदै आएको केले रोक्छ आदिलाई, कसले रोक्छ अघि बढ्ने देशभक्तलाई, कसले रोक्छ अघि बढ्ने राष्ट्रवादीलाई। युवा शक्ति देशको निम्ति वज्र भन्दा साह्रो छ, राष्ट्र राष्ट्रियता हाम्रो प्राण भन्दा प्यारो छ, देशभक्ति राष्ट्रवाद उर्लिएको बेलामा कसको आँट पुग्छ पौडी खेल्न भेलामा, शक्ति रुक्दैन हो शक्ति रुक्दैन, लाठी हानी पानी कहिले अलग हुँदैन, लाठी हानी पानी कहिले अलग हुँदैन। सुरवीर नेपालीको यो अदम्य साहस, डर धाक धम्कीले बनाउँदैन निराश, पछि हट्न जान्दैनौ हौ वीरका निशानी, यो देशमा ल्याउँछौ ल्याउँछौ नौलो बिहानी, यो देशमा ल्याउँछौ ल्याउँछौ नौलो बिहानी, संसार बनाउने युवा शक्ति हो। मैले युवाहरूलाई यसरी दिएको
यो चाहिँ माओवादीमा लाग्दाखेरि गाउनुभएको थियो
यो गीत गाएँ, तर यो भैँसीको अगाडि बेन बजाए जस्तो भयो।
त्यति बेला? किन
भैँसका अघि बेन बजाए भैँस बबराए भन्छ हाम्रो तराईका।
तपाईँले अहिले पार्टीले राम्रो गरेन भन्नुभएको छ होइन, तर तपाईँले गाउनुभएको गीतले कति युवाहरू,
होइन, पार्टीले त पार्टी खराब होइन, पार्टी खराब होइन, पार्टी सबै राम्रा छन् नेपालका, तर ड्राइभर खराब भयो भने नयाँ गाडीलाई पनि लगाएर भिरबाट खसाल्छ।
त्यही त, तपाईँले यस्तो प्रभावकारी गीत गाएर कति मान्छे माओवादी बने होला, अनि उनीहरूलाई पनि त नराम्रो लाग्दो हो नि त राम्रो नगर्दा।
कति बने कति बने त्यसको हिसाब किताबै छैन नि।
अहिले
चित्त दुखेर आउँछ। मलाई ऋषि आचार्यले कम्युनिस्ट बनाएका हुन्। 2024 साल म 6 क्लासको किताब र मार्क्सवादको किताब सँगै पढेको मान्छे।
अब त माओवादी रहेन, नेकपा भइसक्यो।
अब म कुनै पनि पार्टीमा छैन। म यही युट्युब मार्फत घोषणा गर्दछु र मैले अस्ति एउटा पत्रकार सम्मेलनबाट पनि मैले घोषणा गरेको छु, म विशुद्ध नेपाली।
सुन्नु न सुन्नु, अब त नेकपामा मर्ज, दुईटा नेकपा बनिसक्यो, दुईटा पार्टी जोडिएर होइन,
अब यो नेकपा नेपालमा कम्युनिस्टै छैन, सब कम्युनिस्ट भित्रका कमाउनेहरू छन्, कम्युनिस्ट होइन।
कोही त जाति होला नि त्यहाँभित्र पनि,
अब यी हामी जस्ता अथवा मभन्दा इमान्दार कम्युनिस्टहरू पनि सबै पाखा लाएर बसेका छन्, जस्तो मोहन चन्द्र अधिकारीका नाम ल्याउँ न हामी।
भनेपछि केही सिप लागेन।
नेपालमा कम्युनिस्ट भन्ने कुरो सबै पाखा लागेका छन्। कम्युनिस्टभित्रका कमाउनेहरूले शासन गरेका छन्। अहिले देश बनाउनलाई देश बन्छ।
कसरी बन्ला त देश अब?
देश कसरी बन्छ भने उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, जुर्मुराओ मधेस तराई पहाडी हिमाली, जुर्मुराओ मधेस तराई पहाडी हिमाली, जैविक विविधताले धनी हो नेपाली माटो छ, हामी लक्ष्य शिखर पुग्ने खुल्ला मूल बाटो छ, समृद्ध नेपाल बनाउन जो सजागर खाँचो छ, आर्थिक क्रान्ति गर्ने नेपालीकै हातमा साँचो छ, उठ नेपाली हो जाग नेपाली, जुर्मुराओ मधेस तराई पहाडी हिमाली। संविधान सभाबाट संविधान त ल्याइयो, परनिर्भर भन्दा ज्यादै दुःख हन्डर पाइयो, जमिन जङ्गल जडीबुटी अपार जल सम्पदा खेर गइरहेका छन् इच्छा शक्ति नहुँदा, उठ नेपाली हो जाग नेपाली, जुर्मुराओ मधेस तराई पहाडी हिमाली। यति गरे देश बन्दैन।
बन्छ। सरकार र पार्टीको मुख नहेरिकन आफ्नो काम गर्नु पर्यो, त्यही भने हो।
त्यसै हुनाले बिग्रियो समाज कुरीति कुमति बढेर, काला भए मनहरू त्यसमा डरेर, हुर्क्यो बेत, सरी है बेला बेला म झुक्किएँ।
बेला बेला झुकिहाल्छ नि, धेरै धेरै कविता छ नि त तपाईँको हार्ड डिस्कमा,
बिग्रियो समाज कुरीति कुमति बढेर, छाडा भए मनहरू त्यसमा डढेर, हुर्क्यो अधर्म व्यथिति भई शक्तिशाली, फैले दुशासन यहाँ गरी ढाली माली, सद्भाव प्रेम ममता डरले निधाए, ईर्ष्या र देश क्रूरता दिलमा उदाए, विभोर हर्ष सुख शान्ति कता हरायो, अशान्ति फन बनी घुमी धुरीमा करायो। अनि कहाँबाट बन्छ देश? यस्तो विकृति जागेपछि।
मलाई त केही भन्नै आएन, सुनिरहनु मन लाग्यो तपाईँका कुरा,
त्यसो हुनाले विकास उन्नति भए सब छिन्न भिन्न, परे बिचल्ली प्रतिभा नसकेर चिन्न, इज्जत इमान क्षमता अलपत्र पारी, रित्ते सबै तरहका धनका भकारी, माटो भिज्यो रगतले जननी रुँदैछिन्, सम्झेर सन्तति सँगै निरपी हुँदैछिन्, बिगारी बुद्धि अरूका भरमा परेर, भेटिन्न शान्ति कहिले जिउँदै मरेर।
कति राम्रो।
म यसरी भन्न चाहन्छु।
67 वर्षको हुनुभयो, अब आउँदा दिनमा के गर्छु जस्तो सोच्नुहुन्छ? यसो यसो गर्छु भन्ने केही छ?
म यसै गरी तपाईँहरूले चान्स दिनुभयो, मौका दिनुभयो भने र बोलाउनु भयो भने म यो सबै अहिले भनेर त साध्यै छैन। तपाईँको 5 घन्टा मैले लगातार भने पनि मेरा कविता सिद्धिँदैन।
यो डायरीमा भएका मात्रै, अरू 7वटा डायरी छन् मेरा घरमा थन्किएका।
तपाईँ थाक्नु पनि हुन्न, तपाईँ थाक्नु पनि हुन्न है।
म 24 घन्टा यत्तिकै कराउन सक्छु,
कति तेजिलो स्वर छ फेरि।
किनभने मलाई त जडीबुटीको शक्ति छ र पहाडमा खाएको घिउ र महको तागत छ अझै पनि।
युवा जोस, युवा जोस त तपाईँभित्र
रविन्द्रनाथ टागोरले लेख्नु भएको छ एउटा, 20 का हो या 4-20 का, मर्द हो तो हिम्मत का, जो तूफान से लड़ सके, समुद्रको छालों से खेल सके, ऊ सदा युवक है। कसरी म बुढो भएँ, भर्खर 67 वर्ष भएको छु।
कहाँ तन्नेरी नै हो मेरो। नेपालका नेताहरू त युवा भन्छन्, युवा नेता भन्छन् तपाईँको उमेरका नेताहरूलाई।
मैले भनेको छु, नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल, हाम्रो नेपालमा, हाम्रो नेपालमा ऋण जति जनताको कपाल कपालमा, लाउडा खाए वाइट बडी खाए, ट्रली खाए साजा नै सिद्ध्याए, भ्रष्टाचारीले, भ्रष्टाचारीले जनतालाई कुशासनको थिच्यो भारीले। नेता भए करोडौंपति, जनताको भयो है दुर्गति हाम्रो नेपालमा। कल कारखाना फलामे तालालाई, ठेक्का पट्टा भन्जार सालालाई हाम्रो नेपालमा, हाम्रो नेपालमा ऋणै ऋणले थिचेको छ जन कपालमा। कसरी विकास हुन्छ अनि?
हुँदै हुँदैन, एकदम ठिक। अब अन्त्यतिर छौँ हामी, के सुनाउने त एउटा अन्तिममा यसो दिमागमा हामीलाई याद राख्ने कुरा छोडिदिनुहोस्।
मलाई होइन, मैले नेपाली यो गीत कविता सुन्ने, यो गीत र मेरो गीत र कविता सुनेर सुन्ने सबै मित्रहरूलाई म के भन्न चाहन्छु भने, मान्छे हो सोच सोच, एकपल्ट सोच्ने बेला आयो अब देश बचाउनलाई। मैले यो गीत, यो कविता 39 सालमा लेखेको कविता हो।
39 सालमा
यो कविता मदन भण्डारीले पनि मन पराउनु भएको कविता हो। यो
उहाँसँग नि भेट्नु भएको थियो?
राम्रो थियो उहाँसँग मेरो।
ए
उहाँले मलाई बोल्दाखेरि म खुट्टा काम थियो पहिले, मञ्चमा गएर कविता भन्दा गीत गाउँदाखेरि, अनि उहाँले नै मलाई सम्झाउनु भएको यसरी यसरी भन्नुहोस् भनेर।
अनि काम नछोड्यो।
अनि त्यसले गर्दाखेरि अनि मैले के भनेको भने, घाँटी न्याक्न असुराहरूका मान्छेको हात लम्क, रात च्याती झलमल हुने शक्ति हो चम्का चम्का, खोले खाई कटकटिएका मुख हो बोल बोल, बेरा लाग्यो जडकुर्तीको लात्तीले हानी खोल, माटो टोक्दैन र पशु कुदे मुड्कीले ठोक ठोक, बनकर खेद्न खुकुरी हँसिया हातमा बोक बोक, काला साप सलबल गरे लट्ठीले घोच घोच, थाप्लो भित्र गिदी भरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिदी भरिएका मान्छे हो सोच सोच, लोभी पापी ढलीमली गरे बैरीका साथ नाची, पस्यो भालु अलिअलि गरी साँझका 12 भाँची, खुट्टा ढोगी परचकरीको कुर्ची भाग लगाए, देशको इज्जत कपुतहरूले पानीमा गोली खाए, देशको इज्जत कपुतहरूले पानीमा गोली खाए, आमा रुवाई दिदी बहिनीका शिरको लाली चाटे, मदका सुरमा शकुनीहरूले देश नै बेच्न आँटे, स्वार्थी नेता तरसँग भोलि अर्थ पारे विध्वंस, स्वार्थी नेता तरसँग, त भनेको तरुनी र भने रक्सी, स्वार्थी नेता तरसँग भोलि अर्थ पारे विध्वंस, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स, माखा झुत्ते फोहोर थुपरी फ्याँक्न लौ तम्स तम्स, इज्जत राख हिम पिउसको शक्ति खेरा नपाल, जगमग पारौँ अब सब जुटी मान्छे बहने नेपाल, सामाजिक कुरीति कुमति खाल्टोमा कोच कोच, थाप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच, थाप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच, नन्दी भृङ्गी रगत चुसने दैत्यका दाँत भाँच, सुरा वीर सपुतहरू हो हेपिएर नबाच, रगत बेच चर चर चिरी स्वाभिमान नबेच, थाप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच, थप्लो भित्र गिरी भरिएका मान्छे हो सोच सोच। म सम्पूर्ण यो कविता मेरा कविताहरू सुन्नेलाई नसुन्नेलाई सबैलाई यो एकपल्ट सोच्न बाध्य बनाउँछु। र हामी नेपालीहरू, म नेपाली जनतालाई, म पनि नेपाली जनतै हुँ, तर म एउटा कुरा भन्न चाहन्छु, अलिक घोचेरै भन्छु। म आफूलाई पनि घोचेको हो, त्यो तपाईँलाई पनि घोचेको हो, अरूलाई पनि घोचेको हो। जनता हो अब त अति भइसक्यो यी भ्रष्टको जगजगी, पाउ मोली विदेशीका कपुतले ज्यादै गरे चकचकी। बिर्से राष्ट्रियता कुकर्मीहरूले गर्ने नगर्ने गरे, भ्रष्टाचार गरी रुवाई जनता ट्याङ्का र ब्याङ्का भरे। छाडा भई मन परी भन्न थाले, विदेशीलाई गुरु मान्न थाले। आमा रुँदैछिन् त्यसकै व्यथाले, पाना भरिए दुःखका कथाले। हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको। भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको। मैले यो यति कुरा चाहिँ नेपाली जनतालाई भनी भनी चाहे कसैले चित्त दुखाओस्, म यथार्थता नै यही हो। र देश बनाउनलाई मैले एउटै कुरो जानेको छु, को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। खबरदार जनता टोक्ने स्याल बासा हुडार हो, जति खायौ लुछ्यौ दार्यौ त्यही नै अतिचार भो। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौ। वास्तविक दारा नङ्ग्रा होइन कि विकृतिका दारा नङ्ग्रा फुकाल्ने भनेको हो। मैले यो कुरा बुझ्नु होला।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्,
तपाईँको कविता त अझ समय नै नसिद्धे जस्तो लागेको थियो, समय सकियो। अर्को कुनै श्रृङ्खलामा फेरि बोलाउँछु म तपाईँलाई मौका मिलाएर।
हुन्छ, हस्, धन्यवाद।
हार्दिक धन्यवाद तपाईँलाई। हस् त, एकल कविता वाचनमा कवि भोला प्रसाद बराल सिन्धुली घोक्सिलामा जन्मनु भएको, विराटनगर उहाँको घर, काठमाडौँ सीतापाइला अहिले बस्नुहुन्छ। कविता गीत लेख्नुहुन्छ। लामो समय ब्याङ्कमा काम गर्नुभयो र ब्याङ्कबाट माओवादी युद्धमा लाग्छु भनेर इच्छा गरेरै ब्याङ्क छोडेर लाग्नुभयो। त्यसपछि उहाँलाई माओवादी युद्ध सकिसकेपछि पनि देश बनेन भनेर वितृष्णा छ, त्यही कुरा उहाँका कविताहरूमा आएका छन् र उहाँ अहिले नशा सम्बन्धी उपचारहरू पनि गराउनुहुन्छ अरूको। उहाँले चतारामा बसेर त्यसको तालिम पहिले लिनुभएको कहानी हामीलाई बताउनु भयो, कथावस्तु।
सिद्ध पुरुष।
यो सँगै हामी बिदा हुने तर्खरमा छौँ। तपाईँलाई कसैले सम्पर्क गर्नु पर्यो यो कार्यक्रम हेरेपछि भने कसरी सम्पर्क गर्ने?
मेरो सम्पर्क नम्बर हो 9841350965, 9841350965।
यसरी फोन गर्यो भने भेटियो।
भेटिन्छ।
हवस् त, कवि भोला प्रसाद बरालसँगै प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे आजको एकल कविता वाचनबाट बिदा हुन्छौँ।
हस्, धन्यवाद।
नमस्कार, शुभ समय।
हस् हस्, नमस्कार।
एकल कविता वाचन।